नेपाली कांग्रेसले झण्डै 8 दशक लामो राजनीतिक यात्राको क्रममा पहिलो पटक 50 वर्ष भन्दा कम उमेरको सभापति पाएको छ। तर यो इतिहाससम्म आइपुग्न कांग्रेसलाई कम सकस भने भएन। चुनाव अघि वा पछि 15औं महाधिवेशन गर्ने भन्ने विषयले पार्टीमा रडाको मचाइदिएको थियो। चुनाव अघि नै नियमित महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने कुरामा सहमत भएका पार्टीका तत्कालीन महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा समयको अभावले त्यो सम्भव नभएपछि विशेष महाधिवेशन गर्नतिर लागे। शेरबहादुर देउवा पक्षीय नेताहरूको असहमतिको बावजुद पनि विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति चयन गर्यो, जसलाई निर्वाचन आयोगले समेत मान्यता दिइसकेको छ। तर कुरा यतिमा मात्रै सीमित छैन। प्रतिनिधि सभा निर्वाचनको मुखमै नेतृत्व परिवर्तन हुनुले कांग्रेसमा नयाँ अध्याय थपिदिएको छ। यसले पार्टीभित्र विगतदेखि चल्दै आएको अस्वाभाविक परम्परालाई खारेज गरिदिएको छ। गगन थापाले पार्टीको नेतृत्व सम्हालेपछि उनले नयाँ अभ्यासको थालनी गरेका छन्। यसअघि सभापति शेरबहादुर देउवाले बसालेको अप्राकृतिक गठबन्धनको परम्परा उनले तोडेका छन्। केन्द्रीय राजनीतिमा बलियो पकड जमाउँदै सत्तामै पुग्नकै लागि देउवाले सिद्धान्त नमिल्ने दलहरू एमाले तथा फरक स्कुलिङबाट आएको माओवादीसँग पनि चुनावी गठबन्धन गरेको इतिहास छ। अर्कोतिर देउवा निकट रहेका पुराना अनुहारहरूकै चुनावको टिकट पाउने बेलामा दबदबा हुने गर्थ्यो। एउटै व्यक्ति पटक पटक निर्वाचन लड्थ्यो। निवर्तमान सभापति शेरबहादुर देउवा आफै पनि एउटै निर्वाचन क्षेत्र डडेलधुराबाट निरन्तर 7 पटक चुनाव लडेर निर्वाचित भएका पात्र हुन्। कांग्रेसमा नयाँ नेतृत्वको रूपमा गगन कुमार थापा आएपछि उनले यी र यस्ता गतिविधिहरूमाथि विराम लगाइदिएका छन्। जेनजी आन्दोलनपछि विकसित नयाँ राजनीतिक परिस्थितिमा पार्टीलाई परिमार्जन गर्दै नयाँ ढंगले अघि बढाएको उनले संकेत गरेका छन्। पुराना अनुहारहरूलाई विस्थापित गर्दै उनले आसन्न निर्वाचनमा जेनजीहरूको प्रतिनिधित्व गर्ने गरी नयाँ तथा युवा अनुहारहरूलाई चुनावी मैदानमा उतार्ने आँट समेत गरेका छन्। मुख्य गरी उनले निवर्तमान सभापति देउवालाई नै विस्थापित गरिदिएका छन्। उनको ठाउँमा थापाले नयनसिंह महरलाई चुनावी मैदानमा उतारेका छन्।
हामी 84मा आम चुनावमा जानुपर्नेमा हामी फागुन 21 82मै आयौँ। यो बदलिँदो जो चेन्ज छ, नयाँ नवयुवा पुस्ताको भनौँ अथवा जनताको, यसलाई सम्बोधन हुने गरी सरकारले जो चुनाव घोषणा गरेको थियो सो आज मनोनयनको दर्ताको दिन हो। नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट 48 सालदेखि श्रद्धेय पार्टीका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यहाँ क्रियाशील रहँदै आउनुभयो। डडेलधुराका जनताले उहाँलाई निर्वाचित गर्दै आए।
अर्कोतिर काठमाडौँमै पनि निर्वाचन क्षेत्र नम्बर 1 बाट 2064 सालदेखि निरन्तर चुनाव लड्दै र जित्दै आएका देउवा निकट प्रकाशमान सिंह पनि चुनावी रेसबाट बाहिरिएका छन्। उनको ठाउँमा सभापति थापाले युवा नेता प्रबल थापालाई उम्मेद्वार बनाएका छन्। यी सबै घटनाहरूले पनि कांग्रेसकै लयमा फर्केको संकेत गर्छ। अर्कोतिर सभापति थापा आफै पनि आफ्नो सुरक्षित क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 छाडेर मधेस झरेका छन्।
म एउटा कुरा के भने कसैको दलालीको भरमा, कसैको तस्करी गर्नलाई, कसैको गिटी बालुवा दारू बेच्नलाई नचिनेको मान्छेलाई भोट दिनु हुँदैन। र बाहिरको मान्छे जनता चिन्दैन, उसलाई थाहा छैन कि कुन टोल, कुन गाउँ, कुन जात कता छ, यो पिपरको पेड़ हो कि के सिसोको पेड़ हो कि कदमको पेड़ हो थाहा छैन। उसलाई 51 वडा कहाँ छ, यदि जुन उम्मेदवार भन्नुभयो, म उम्मेदवारको नाउँ लिने मेरो बानी छैन, त्यो उम्मेदवारलाई बताइदियो भने आजै म फिर्ता लिन्छु। त्यसलाई न गाउँ थाहा छ, न टोल थाहा छ, न जात थाहा छ, तर हामी कति जात छ त्यति भयो भने। र जुन यो मानसिकताले आइराख्नु भएपछि 25 करोडमा सर्लाही 4को जनतालाई किन्नुहुन्छ, जनता बिकाउ हुँदैन, नेता बिकाउ हुन्छ त जनता बिकाउ हुँदैन।
त्यसो त सभापति थापाले देउवा समूहलाई पनि मिलाएर लाने गरी डाक्टर प्रकाश शरण महत, विजय कुमार गच्छाधार, एनपी साउद, विमलेन्द्र निधि लगायतलाई चुनावमा उम्मेद्वार बनाएका छन्। उनीहरूले विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय कार्य समिति असंवैधानिक भएको र त्यसलाई नमान्ने भन्दै सर्वोच्चमा रिट दायर समेत गरेका थिए। तर अन्तत उनीहरू थापा नेतृत्वकै कांग्रेसबाट चुनावमा होमिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा राजु आचार्य, काठमाडौँ।